मैले विगत 3 वर्षदेखि चितवनमा प्र्याक्टिस गर्न थालेपछि के देखेको छु भने हाम्रो बानी चाहिँ आँखामा केही भइहाल्यो, चाहे रातो होस्, चाहे बिजा होस्, चाहे चिला होस्, जे होस्, नजिकको फार्मेसीमा जाने र औषधि किन्ने। औषधि के हुन्छ? एन्टिबायोटिक हुन्छ। हो, अहिले हामीले अपरेसन गर्दा पनि हामीसँग एकदम ड्रपमा धेरै थोरै अप्सन हुन्छ। अपरेसन गरिसकेपछि पनि हामीले ओफ्लोक्सासिन, मोक्सिफ्लोक्सासिन लगाउने, धेरै ठुलो इन्फेक्सन भएपछि नि ओफ्लोक्सासिन, मोक्सिफ्लोक्सासिन लगाउने। फार्मेसीमा पनि यत्तिकै ओभर the counter चाहिँ यो दुईटा ड्रगहरू चाहिँ एकदमै कमनली एकदम बिक्री भइरहेको छ। मेरो यही भिडियो मार्फत सबै जनताहरूलाई के रिक्वेस्ट गर्छु भने यत्तिकै फार्मेसीमा गएर एन्टिबायोटिकहरू युज नगर्नुहोस्। आँखा चिलाउँदैमा, रातो हुँदैमा हरेक हरेक उपचार एन्टिबायोटिकले सन्चो हुने होइन। एन्टिबायोटिक माने नै यदि इन्फेक्सन छ भने मात्रै एन्टिबायोटिकको युज हुने हो, अरू केहीमा नि युज हुँदैन। सो मेरो बिन्ती चाहिँ यो एन्टिबायोटिक रेसिस्टेन्स जुन बढिरहेको छ, जुन यो ड्रगमा पनि बढिरहेको छ, यसमा चाहिँ तपाईँहरूको नि साथ सहयोग चाहिन्छ। तपाईँहरूले फार्मेसीमा गएर ओभर the counter यत्तिकै ड्रग नकिनिदिनु होला। र फार्मेसीवालाहरूलाई, फार्मेसीको साथीहरूलाई पनि के रिक्वेस्ट छ भने एन्टिबायोटिकहरू यत्तिकै नदिनुहोस्, बरु तपाईँहरूलाई कसैले माग्नुहुन्छ भने कृत्रिम आँसुहरू दिनुहोस्, आर्टिफिसियल टियरहरू दिनुहोस् होइन, विभिन्न कम्पनीको आउँछन्, त्यो तपाईँहरूले दिन सक्नुहुन्छ। तर यो एन्टिबायोटिक र अर्को भनेको चाहिँ स्टेरोइडहरू चाहिँ यत्तिकै नदिनु होला। यो चाहिँ एकदमै रिक्वेस्टै छ तपाईँहरूलाई। एन्टिबायोटिक चाहिँ युज गर्दा चाहिँ जे भए पनि एन्टिबायोटिक युज गर्ने, अब जे भयो भन्नाले आँखा रातो हुँदैमा युज गर्ने। आँखा राताको कारण धेरै हुन्छन्, युभिआइटिस हुन्छ, जलबिन्दु हुनसक्छ, अरू धेरै समस्या हुन्छ। हरेक रोगमा एन्टिबायोटिकको आवश्यकता छैन र त्यसले केही काम पनि गर्दैन। सो आँखा चिलाउँदैमा, बिजाउँदैमा, अप्ठ्यारो हुँदैमा एन्टिबायोटिकहरू चाहिँ कतै युज नगर्नुहोस्। नेत्ररोग विशेषज्ञलाई अस्पतालमै गएर चेक गराएर मात्रै औषधि कुन चाहिन्छ, के चाहिन्छ, कति चाहिन्छ भनेर चाहिँ प्रयोग गरिदिनु होला। हामीले त यहाँ अझै मैले त मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले चाहिँ के देखिरहेको छु भने एउटै बिरामीले विगत 3, 4, 5 वर्षदेखि एन्टिबायोटिक मलम पाउँछ। अझै हाम्रो चितवनमा त के छ भने यो मलमको एकदमै बिगबिगी छ। एउटा अकुपल भन्ने मलम चाहिँ वर्षौँ वर्षौँदेखि लगाउनुहुन्छ, त्यो भनेको एन्टिबायोटिक हो। जस्तै हामीले खाने एन्टिबायोटिक पनि 5 देखि 7, 10 दिनभन्दा बढी खाँदैनौँ। हो, त्यो मलम तपाईँहरूले जुन लगाइराख्नुभएको छ त्यो सबै एन्टिबायोटिक मलम हो। तपाईँहरूले अब त्यत्रो वर्षदेखि त्यो औषधि लगाइराख्नुभएको छ, त्यो के त्यो न्यायोचित हुन्छ र? सो कुनै पनि औषधि लगाउँदा चाहिँ यो औषधि के हो, डाक्टरले दिएको छ कि नै, अथवा फार्मेसीवालालाई नै सोधेर यो के औषधि हो भनेर सोधेर नै प्रयोग गर्नुहोला। म एउटा कन्टेक्स्ट पहिला भन्छु। विदेशमा अहिले पनि तपाईँको एउटा अप्थाल्मोलोजिस्टलाई भेट्न 6 महिना लाग्छ, एउटा अप्टोमेट्रिस्टलाई भेट्न 3 महिना लाग्छ, एउटा अप्टिसियनलाई भेट्न हप्तादेखि 2 हप्ता कुर्नुपर्छ भने यही नेपालमा तपाईँ हिँड्दा हिँड्दै नेत्ररोग विशेषज्ञ, तपाईँको दृष्टि विशेषज्ञ, तपाईँको नेत्र सहायक जसलाई पनि भेट्न सक्नुहुन्छ। एक्सपर्टलाई भेट्न यति सजिलो छ नेपालमा होइन, तर पनि हामी फार्मेसीमा किनभने केही त आएन, आँखा त हो, रातो भएको छ भनेर धेरै हेलचेक्राइ गर्नुहुन्छ। एक हप्ता, हप्ता 10 दिन अगाडि मात्रै एउटा आमाले विगत कुनै एउटा अस्पतालमा गएर एक सायद केही छोटो समयलाई बेटनर भन्ने औषधि स्टेरोइड दिनुभयो होला। उहाँले लगाई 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 एक वर्षमा आफ्नो दुईटै आँखा अन्धो बनाएर, जलबिन्दुले अन्धो बनाएर आउनुभयो। त्यही भएर औषधिहरू युज गर्दा कति समयलाई युज गर्ने, कति मात्रामा युज गर्ने, डाक्टरले नै दिएको छ कि नै, फार्मेसीले किन दिएको छ भनेर मात्रै यो प्रयोग गर्नुहोला। अस्पताल आउँदा झन्झट नमान्नु होला। अस्पताल यति सजिलो छ, तपाईँको चितवनमा नै 3टा ठुला ठुला आँखा अस्पताल छन्, 2टा मेडिकल कलेज छन्, डाक्टरहरू यति हुनुहुन्छ, भेट्न त्यति गाह्रो छैन। आफ्नो रोग के हो, त्यसलाई के औषधि चाहिन्छ, के गरी ठिक हुन्छ भनेर चाहिँ एउटा विशेषज्ञसँग परामर्श मात्र गरेर गर्नुहोला।